दर्शकवृन्द नमस्कार, अजम्बरी टिभीमा यहाँहरूलाई हार्दिक स्वागत छ। म प्रकाश। आज हामी काठमाडौँको तिनकुने स्थित पूर्वसांसद 71 वर्षीय नारायणबहादुर कार्कीको एउटा कोठामा आइपुगेका छौँ। 2070 सालमा उदयपुर क्षेत्र नम्बर 2 मा काङ्ग्रेसबाट निर्वाचित उनले 2074 मङ्सिरको चुनावमा पनि टिकट पाए। चुनावी प्रचार क्रममा उदयपुर गढी गाउँपालिका स्थित दनुवार बेसीतर्फ जनताको घर दैलोमा झाँक्दै गर्दा उनीसहित 9 जना सवार गाडी नेत्र विक्रम चन्द विप्लव समूहले राखेको विद्युतीय धरापमा पर्यो। उनी र विद्यार्थी नेत्री मीरा कटवाल र चालक राजन कार्की गम्भीर घाइते भए भने अरू सामान्य घाइते भएका थिए। आफ्नो दाहिने खुट्टा काटेपछि नारायणबहादुरको अहिले दाहिनेपट्टिको सक्कली खुट्टा छैन। हामीले उहाँको अवस्था कस्तो छ र अहिले के गर्दै हुनुहुन्छ, राज्य र पार्टीले कुन रूपमा हेरेको छ, यही विषयमा कुराकानी गर्दैछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। नमस्कार, के छ, सन्चै हुनुहुन्छ?
नमस्कार।
अहिले कस्तो छ हजुरलाई?
सन्चै छ। अहिले त्यो खुट्टा गुमेको हुनाले हिँड्न असजिलो भएको छ अनि कोठैमा बस्छु, आफ्नै ओछ्यानमा बसेर दिन बिताउने गरेको छु। टोयलेट गर्न जानलाई मलाई समस्या छ। त्यो समस्या भएको हुनाले त्यो व्हिल चेयरमा अनि त्यो प्यान राखिदिनु भएको छ, त्यही व्हिल चेयरमा चाहिँ टोयलेट गर्छु। अनि हिँड्नलाई चाहिँ खुट्टा अभ्यस्त भइसकेको छैन, खन्च्याङ खन्च्याङ गरेर हिँड्ने गर्छु। बिहान बेलुका चाहिँ गाडी नचलेको बेला हिँड्ने गर्छु र अनि खाना खाएपछि दिनभरि कोठैमा बिताउने गर्छु।
त्यो घटना जुन तपाईँको जीवनमा घट्यो, त्यो घटनालाई चाहिँ तपाईँले अहिले कुन रूपमा चाहिँ हेर्नुहुन्छ?
यो घटनाको विषयमा चाहिँ मलाई कस्तो लाग्यो भने प्रजातन्त्रको लागि मान्छेहरूले बलिदानी गर्नुभयो, उहाँहरूलाई शहीद भनियो। प्रजातन्त्रको एउटा प्रमुख अङ्ग भनेको आवधिक निर्वाचन हो। त्यो आवधिक निर्वाचनमा मलाई पार्टीले नै, देशले नै, त्यति बेलाको सम्पूर्ण वातावरणले नै चुनावमा जाने, आवधिक निर्वाचनमा जाने भन्यो भनेर मलाई टिकट दिइसकेपछि म चुनाव प्रचार प्रसारको लागि गएँ। भनेपछि प्रजातन्त्रको एउटा अङ्गलाई बचाउनुको लागि म हिँडेको थिएँ। त्यो हिँड्दाखेरि यो एक्सिडेन्ट गरिदिए, यस्तो दुर्घटना मलाई पारे, एउटा खुट्टा गुमाउनु पर्यो। 6 महिना टिचिङ हस्पिटल बसेँ अनि थेरापी सेन्टरमा 3 साढे 3 महिना बसेँ अनि अहिले पनि हिँड्न सक्ने अवस्था छैन। यो घटना हेर्दा र म एकदम एउटा कुनामा एक्लै बस्नुपर्ने अहिलेको वर्तमान वातावरणलाई हेर्दाखेरि चाहिँ धेरै पीडा लागेर आउँछ। पिर छ यति बेला चाहिँ मलाई चाहिँ। कम्तीमा मैले काम गरेको थिएँ, त्यो काम गर्दाखेरि धेरै साथीहरूलाई अरू केही नभए प्रजातन्त्रको जग थप्ने काममा मैले पनि एउटा भूमिका निर्वाह गरेको थिएँ। अनि ती प्रजातन्त्रको भूमिका निर्वाह गर्न जग थप्ने साथीहरूले मिलेर होइन यो कहाँ गयो के भयो भनेर सुरुमा घटना भएको 2-3 महिनासम्म त चासो राखिदिनु भयो। त्यसपछि म बिलाएँ। त्यो बिलाएकोलाई चाहिँ मलाई अझ भन्न चाहिँ के मन लागेछ भने म हराइसकेको मान्छेलाई यो अजम्बरी टेलिभिजन ल्याएर खोजेर चर्चामा ल्याइदिने जुन काम गर्न खोज्नु भएको छ, त्यसको लागि अजम्बरी टेलिभिजनका सम्पूर्ण युनिटलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र यसरी प्रजातन्त्रको लागि लडाइँ लड्ने मान्छेहरू नहराउन्, उनीहरूको मनोबल उच्च रहोस्, तिनीहरूले भविष्यमा नि केही काम गर्न सक्छन्। त्यो गर्न सक्ने हुँदा प्रजातन्त्र नै बलियो हुन्छ। त्यो बलियो प्रजातन्त्रमा अहिले त्यही प्रजातन्त्र रहेको हुनाले नै केपी ओली प्रधानमन्त्री हुनुभएको छ। भनेपछि सबैले फाइदा लिने कुरो हो, क्षमता अनुसारको फाइदा लिने कुरा हुनाले यसको लागि चाहिँ सबैले सोच्नुपर्छ भन्ने मलाई लागेको छ।
त्यो घटनालाई अलिकति सम्झ्यौँ हामी होइन, फेरि पनि होइन, हृदय विदारक घटना जुन तपाईँको लाइफमा घट्यो, त्यो कति बेला, त्यो अलिकति थोरै त्यताबाट जाउँ न होइन, त्यो चुनावको बेला तपाईँ कसरी जाँदै हुनुहुन्थ्यो, कस्तो फिलिङ्स भएको थियो त्यति बेला, कहाँनिर थियो, अलिकति थोरै बताइदिनु।
त्यो विप्लव समूहले चुनावलाई बहिष्कार गर्ने, चुनाव बिथोल्ने भन्ने जब कुरो आयो, हाम्रो जिल्लामा भएका विप्लव समूहका साथीहरूलाई चाहिँ के गर्नुपर्छ हामीले, त्यो हामी गर्छौँ, तपाईँहरूलाई सहयोग गर्छौँ भनेर मैले उहाँहरूलाई आश्वस्त बनाएको थिएँ। उहाँहरू पनि त्यही ढुक्कमा हुनुहुन्थ्यो र म अझ बढ्ता ढुक्क चाहिँ म थिएँ। र चुनाव प्रचारको लागि कटारी बजारबाट करिब करिब 20-22 किलोमिटर कच्ची बाटो हिँड्नु पर्थ्यो। त्यो कच्चीमा पनि धेरै जसो जङ्गल थियो।
जङ्गलको क्षेत्रमा चाहिँ केही हुन्छ कि भन्ने शङ्का थियो मलाई।
ए तपाईँलाई डाउट भइसकेको थियो?
तर होइन, विप्लवले केही गरिहाल्छ कि भन्ने थियो। त्यो के माने भने हाम्रो अर्को क्षेत्रमा एक नम्बर क्षेत्रमा पनि यिनीहरूले बम चाहिँ पड्काएका थिए।
ए हजुर हजुर
तर त्यो पड्काएको बम चाहिँ कस्तो थियो भने आमसभा सकिसकेपछि अथवा घरको ग्वालीतिर गएर पड्काएको हुनाले त्यसरी ज्यानको क्षति हुन्छ भन्ने चाहिँ मलाई लागेको थिएन। अनि त्यही पनि अलिक सतर्क भएर हिँडै साथी हो भनेको थियौँ, होइन गाडीमा गएको
हिँड्दै जानुहुन्थ्यो कि गाडीमा गइराख्नु भएको थियो?
गएका थियौँ। त्यो जङ्गलको क्षेत्रमा चाहिँ अलिक सतर्क भएर सबैलाई हेर भन भनियो, कहीँ केही भएन, सबै राम्रैसँग पुग्यो।
भएन।
अब जब त्यो आमसभा हुने एउटा भ्याली छ नेपालटार भन्ने, त्यसको भित्र प्रवेश गर्न थालेका थियौँ, गाउँमा पसिसकेका थियौँ, त्यति बेला विस्फोट भयो।
हजुर
त्यो विस्फोट हुँदा म केही समयसम्म त बेहोस पनि भएछु, थाहा भएन, अकस्मात पड्क्यो र मैले चाहिँ होइन गाडी पनि पल्टियो, गाडी पल्ट्यो।
हजुर हजुर तपाईँलाई थाहा भएन है त्यो विषय? गाडी पल्ट्यो होइन?
त्यहाँ भन्ने मान्छेहरू चाहिँ 10 फिटसम्म माथि उठ्यो भने भन्न चाहिँ अब कति उठ्यो त्यो थाहा भएन, अकस्मात पड्क्यो। त्यो पड्किसकेपछि बेहोस भएछु। अनि मैले खुट्टा टेक्न खोजेँ, दुइटै खुट्टा मेरो गएको रहेछ। हात टेकेर हातको पनि भागले टेक्न सकेन।
तपाईँ त्यति बेला होसमा आइसकेपछि
होसमा आएपछि गाडी पल्टेको रहेछ। म अगाडि
के देख्नुभयो त्यो होसमा आइसकेपछि तपाईँले त्यति के कस्तो दृश्य देख्नुभयो, आफूलाई कस्तो ठाउँ पाउनु?
त्यो होसमा आउँदाखेरि भन्नाले पनि एकछिन त्यो 4-5 सेकेन्ड भयो होला त्यो बेहोसीको अवस्था मेरो चाहिँ, त्यो ठुलो लामो समयसम्म भएन।
ए हजुर
म चाहिँ त्यो छेउमा बसेको थिएँ। त्यो छेउमा बस्दाखेरि गाडी पल्टेको रहेछ। त्यो पल्टेको गाडीबाट चाहिँ यसो बाहिर निस्किनु पर्यो भन्ने सोचेर निस्किन खोजेको थिएँ, खुट्टाले टेकेन। अनि मुन्टो निकालेर दुईटा यो कुइनालाई झ्याल टेकाएर यसो बाहिर निस्केर हेरेँ, केही मान्छेहरू हुनुहुँदो रहेछ। ए हामीलाई पनि बाहिर निकाल्नुहोस् न भनेर मैले भनेँ उहाँहरूलाई। मान्छेहरू चाहिँ अर्को पनि बम पड्काउँछ यहाँ भनेर भागे। त्यसमध्येको एउटा मान्छेले चाहिँ ए त्यो त नारायण सर पो रहेछ त भने। मैले त्यस क्षेत्रमा पढाएको हो, त्यही माथि गढी भन्ने पञ्चायती मावि उदयपुर गढीमा पढाएको थिएँ।
ए हजुर
त्यो पढाएको हुनाले त्यो बेला पढाएका नानीहरू अलिक ठुल्ठुला भइसकेका, अनि मलाई सर सर भन्छन् त्यो क्षेत्रमा, नारायण सर होइन भने, ल आओ साथी हो उहाँ आउँदो रहेछ, झिक्नुपर्छ भनेर भन्नुभयो। आउनुभयो उहाँबाट पनि। अनि हामीसँग भएका पछाडिका साथीहरू पनि बाहिर निस्किएर उहाँले बाहिर तानेर लगेर राख्नुभयो। त्यति बेलाको अवस्थामा त सबैतिर छर्राले छेडेको थियो, रगतै रगतामे थियो। अनि करिब करिब बेहोस जस्तो, खुट्टा छुन हुँदैन थियो, दुखेर त्यस्तै भएको थियो। अनि त्यो सम्झिँदा पनि अब मरिसक्यो क्यारे जस्तो लाग्थ्यो। र अस्पताल पुर्याइदिए, छिटो साधनबाट अस्पताल पुर्याइदिएदेखि चाहिँ बाँचिन्थ्यो कि भन्ने आशा चाहिँ जागेको थियो।
आश थियो।
र त्यहाँ हुने साथीहरूलाई हेलिकप्टरलाई कति पैसा पर्छ मगाइदिनुहोस्, म काठमाडौँ नै जान्छु भनेर मैले अनुरोध गरेँ। उहाँहरूले त्यही अनुसार हेलिकप्टर मगाइदिनु भयो। अनि काठमाडौँ एकैचोटि टिचिङ हस्पिटलमा ल्याएर राखिदिनु भयो। अनि त्यो बेलामा अलिअलि पनि जिउ चल्यो भनेदेखि साह्रै दुख्थ्यो। त्यो अब बमले कतिवटा ठाउँमा भाँचिएको थियो, कतिवटा ठाउँमा पीडा भएको थियो। त्यो पीडा चाहिँ अलिकति छुँदा पनि हल्लिँदा पनि दुख्ने गर्थ्यो। त्यो दुख्ने हुँदा पछि हस्पिटल आएपछि भएछ के भने त्यो विस्फोट हुँदाखेरि त्यसको माटो चाहिँ मेरो आँखामा परेछ, दुइटै आँखामा। सेतो मात्रै देख्ने मान्छे नचिन्ने थिएँ म, आँखा पनि फुटेछ जस्तो मलाई लागेको थियो, तर आँखामा माटो परेको रहेछ। टिचिङमा आइसकेपछि सबैभन्दा पहिले आँखाको इलाज गर्नुभयो।
छर्रा, माटोको छर्रा
माटोको धुलो त्यसमा पस्दो रहेछ।
धुलोले पऱ्यो।
अनि इलाज त्यो झिकेपछि अलिअलि आँखा देखेँ मैले, ए आँखा त राम्रै रहेछ जस्तो लाग्यो। त्यसपछि डाक्टर साहबहरूको जिम्मामा म भएँ। अहिलेसम्म करिब करिब 9पल्ट मलाई मेरो अपरेसन भयो। 9पल्ट बेला बेलामा अपरेसन भयो यही खुट्टाको कुराले। अब यसरी अहिले चाहिँ बाँचेँ जस्तो चाहिँ लागेको छ म, अब मरिहालिनँ।
जस्तो अहिले जस्तो तपाईँको अलिकति खुट्टाको अवस्था चाहिँ अहिले थोरै हामी हेरौँ न, कस्तो कति चाहिँ काटिएको छ होइन? अहिले एउटा खुट्टा यो त अब कृत्रिम लाउनु भएको छ होइन?
हो, यो कृत्रिम लगाएको छु। यो खुट्टा चाहिँ यसलाई होइन जे खुट्टा देख्नु चाहिँ अवस्था होइन, अझ तलसम्म छ,
ए दुख्छ हजुरलाई फेरि? यति चाहिँ काटिएको छ है? ए हजुर दुख्छ है?
दुख्दैन दुख्नु चाहिँ कसरी आएन, यो सजिलै आउँथ्यो।
हजुर ए हजुर गाह्रो हुन्छ नझिक्नुहोस्।
ए यति काटिएको भाग चाहिँ यति काटिएको छ, यो छ
यति काटेको है। हजुर हजुर हजुर। तपाईँको पहिले त्यति बेला घटना हुँदा चाहिँ यो पुरै ऊ भएको थियो होइन?
होइन, यो थिएन, यो तलैसम्म थियो मेरो है, तलैसम्म थियो।
ए थिएन नि है? ए यो ए हजुर हजुर हजुर
अनि यो ऊ हुँदो रहेछ क्या, पहिले चाहिँ यो घाउ निको पार्नलाई डक्टरको टिमले काम गर्दो रहेछ।
हजुर हजुर। ए ए ए हजुर हजुर।
त्यो घाउ निको पारिसकेपछि करिब करिब झन्डै 2 महिना लगाउनु भयो उहाँहरूले।
ए हजुर।
यो ब्लास्टको घाउ तलको यसरी बमले छेडेर त्यो 3 अम्बल छिर थियो तलबाट प्वाल, यहाँ माथि 2 अम्बलको मात्रै प्वाल थियो, त्यो यताबाट छेडेर निस्क्यो, छेडेर निस्किएको थियो यहाँ।
ए हजुर। ए हजुर हजुर हजुर। ए पुरै पुरै छेडेर निस्केको हजुर
अनि यतातिर सबै चिरा चिरा पारेको थियो यो उसमा।
हजुर हजुर।
अनि प्लास्टिक सर्जरी भन्ने डक्टरको टिमले हेर्दो रहेछ पहिले, उहाँहरूले निको पार्नुभयो।
ए ए हजुर हजुर हजुर।
त्यो निको पारेपछि अनि अर्थोपेडिक्सलाई, हड्डी सम्बन्धी डाक्टरलाई दिनुहुँदो रहेछ। त्यो अर्थोपेडिक्सको डक्टरले मलाई यो हेर्ने टिम लिडर चाहिँ गोविन्द केसी नै हो है।
ए हजुर हजुर
उहाँले हेर्नुभयो र उहाँले के भन्नुभयो भने तपाईँको यो खुट्टा त काम लाग्दैन क्यारे, काट्नुपर्छ कि भन्नुभयो।
हजुर। काट्नै पर्छ। ए हजुर
अनि मैले भने आफ्नो अङ्गलाई छोड्न मन हुँदो रहेछ, अनि नकाट्दा के हुने भने मैले उहाँलाई, होइन बचाउन सकिन्छ कि, हामी डाक्टर हौँ, बचाउने प्रयास गर्छौँ, अनि त्यसै बचाउनुहोस् भनियो।
हजुर।
अनि उहाँहरूले एलिजारो भनी लगाउनु भयो, यस्तो 6वटा यहाँ कल्ली लाग्यो।
ए लाएर है।
कल्ली लाग्यो। त्यो कल्ली लाग्दाखेरि उहाँहरूले के भन्नुभयो भने त्यति बेला चाहिँ यो मेरो यो खुट्टाको यो भागको हड्डी निकै धुलो भएको रहेछ माथिसम्म
तपाईँ यहाँ पनि इफेक्ट परिरहेको छ नि तपाईँलाई, असर परेको यहाँ पनि गोली लागेको होइन छ र?
ए छ, यहाँ पनि लागेको। यसको यो कुर्कुच्चाको जुन मोटो छाला छ नि त्यो सबै उडाएको थियो यो पनि।
हजुर हजुर।
अनि यसको यो गोलीगाँठोको यतापट्टिको भाग भाँचिएको,
अहिले तपाईँलाई यो यसले चाहिँ टेक्नु कतिको सहज छ?
निकै गाह्रो हुन्छ, गाह्रो हुन्छ।
यसले पनि गाह्रो हुन्छ है तपाईँ। कृत्रिम लाउनु भएको छ, यसले चाहिँ तपाईँलाई भर्खरै चाहिँ अब कति 2 महिना भयो तपाईँ लाउनु भएको?
1.5 महिना जति भयो, 1.5 महिना
ए 1.5 महिना भनेपछि यो भर्खरै लाउनु भएको छ। तपाईँको लाउँदाखेरि चाहिँ अब अहिले चाहिँ बानी हुनु टाइम पनि लाग्ला नि।
टाइम लाग्ने रहेछ।
हजुर
टाइम लाग्ने भन्नाले पनि त्यो छाला मर्नु पर्दो रहेछ। अनि म अलिकति अगाडि भन्दै थिएँ, यहाँनिर चाहिँ अलिक ठुलो ग्यापमा चाहिँ हड्डी गएछ, त्यो ठुलो ग्यापको हड्डी पलाउँदो रहन्छ, अलि नजिक ल्याउनु पर्छ।
हजुर। ए हजुर। ए
अनि यहाँको यो खुट्टाको यहाँनिर काटेर यो हड्डीलाई तन्काउनु भयो, तल लानुभयो। अनि यहाँको पनि जोडिने, यहाँ पनि जोडिने भन्ने हिसाब थियो। तर भयो के भने यो खुट्टा कुहुन थाल्यो, यो खुट्टा कुहुन थाल्यो, तल निलो हुन थाल्यो।
फेरि है तपाईँ।
अनि डाक्टर साहबलाई सोधियो के भयो त, निलो भयो त भनेर। यो यसले चाहिँ माथि सर्दै गयो भने हड्डी माथि पनि काट्नुपर्ने हुन्छ है तपाईँको भन्नुभयो। त्यसो भए लो काटिदिनुहोस् त भनेर अनि यहाँनिर उहाँहरूले यहाँनिर चाहिँ हड्डी काटेर तन्काएको छ, यहाँ तल काटिदिनु भयो,
ए हजुर। ए तलै काट्दैन, यहाँसम्म चाहिँ छैन अहिले?
यहाँसम्म छ। अब यसैले चाहिँ यहाँ यसले अलिकति तल टेक्छ, अलिकति यहाँको भागले यहाँ छ त्यसले सपोर्ट दिन्छ, अड्याउँछ त्यसलाई।
ए यसले र यसले अड्याउने है?
अनि यता यता पनि अलिअलि टाइट गरिदिनु भएको छ, त्यसले मेरो वजन यसले यसरी थेक्छ। अहिले यो भाग चाहिँ मरिसकेको छैन, यो मर्छ, मरेपछि अनि हिँड्न सजिलो हुन्छ भन्नुभएको छ, दुख्दैन।
ए ए हजुर हजुर। अहिले यहाँ छुँदाखेरि तपाईँलाई दुख्दैन अलिअलि? दुख्दैन, त्यो अलिक ऊ भइसक्यो है।
अलि उ भइसक्यो।
जस्तो यो खुट्टामा पनि इफेक्ट भएछ, यसमा पनि, अरू ठाउँ कतै तपाईँलाई त्यति बेला अरू ठाउँ भएको थियो?
त्यति ठाउँमा चाहिँ मेरो यहाँनिर सिएको छ, यहाँ काटिया छ, यहाँनिर पनि काटेको थियो, यहाँनिर काटेको थियो, तर मसिनो चिरा मात्रै थियो।
ए नाकमा पनि है? हजुर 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 हजुर
यसलाई सिएर यो टालिसक्यो। रगत चाहिँ त्यति बेला आएको थियो, हेर्दाखेरि रगतै रगत जस्तो देखिएको थियो, तर त्यो ठुलो घाउ रहेन रहेछ त्यहाँ, सानै घाउ भयो हुनाले छिट्टै निको भयो त्यो।
रगतले पुरै। ए हजुर, मेन भनेको तपाईँ जुन बाँचेर आइसकेपछि होइन अस्पतालमा भर्ना हुनुभयो, तपाईँ आफ्नो खुट्टै यसरी काट्नुपर्छ भनेर के सोच्नु भएको थियो?
त्यो खुट्टा काट्नुपर्छ भन्दा पनि त्यति बेला त म करिब करिब बेहोसीको अवस्थामै रहेछु जस्तो मलाई अहिले लाग्छ।
अझै पनि हजुर
त्यो के मानेमा भने मलाई बाँच्छु मर्छुसँग केही चिन्तै थिएन त्यति बेला, के हुने हो थाहै छैन मलाई। अनि मेरो उमेर फेरि 70 वर्ष भयो, अनि मलाई डायबिटिजको रोग पनि छ, मधुमेह छ, प्रेसर छ अलिअलि।
हजुर, 70 वर्ष पुग्नु भयो। ए हजुर, ए हजुर हजुर
अनि अब बाँचेर के गर्ने अब यो उमेरमा जस्तो मलाई यस्तो फिलिङ थियो। तर त्यति बेला के हो भने मेरो पार्टीका नेताहरू र मेरा नातेदारहरू सबै आफन्तहरू आएर हौसला दिनुभयो क्या, ए केही भएको छैन, हामी बचाउँछौँ तँलाई, यहाँ नेपालमा इलाज भएन भने भारतमा अमेरिकामा लगेर बचाउँछौँ भनेर हौसला दिनुभयो। त्यो हौसलाले मलाई ठुलो काम गर्यो, बाँच्न मन आयो। र त्यही बाँच्ने इच्छा भएपछि अनि फेरि त्यसले असर के गर्दो रहेछ भने मान्छे स्वस्थ छिटै हुँदै जाँदो रहेछ। मलाई त्यस्तो फिलिङ भयो। दबाईले चाहिँ असर गरिरहेको थिएन त्यति बेला, तर जब उहाँहरूले हौसला दिन थाल्नुभयो, अब असर गर्न पनि थाल्यो, म छिटै स्वस्थ हुन थालेँ अनि बाँचेँ भनौँ न। अब चाहिँ आएर चाहिँ म बाँचेँ, अब केही गर्नुपर्छ अझै पनि, अब गर्न सकिएको रहन्छ, मानव पुगेर रहन्छ भनौँ न हाम्रो भाषामा। अब मानव पुर्याउँदाखेरि मैले कति काम गर्न सक्छु समाजको लागि, समाज परिवर्तनको लागि के के गर्न सक्छु, म त्यो गर्छु, अब गाउँमै गएर गर्छु भन्ने सोच बनाएको छु मैले अहिले।
यो उपचार गर्नको लागि कसरी तपाईँले मिलाउनु भयो? यता खर्च लाग्यो होला होइन, खुट्टा लाउनलाई कसरी मिलाउनु भयो?
त्यो यस्तो भयो, म त्यसरी घटनामा परेर यहाँ आइसकेपछि टिचिङ हस्पिटलमा लगेर राखिदिनु भयो एकैचोटि। अनि त्यति बेला हाम्रो देशको प्रधानमन्त्री शेरबहादुर दाई हुनुहुन्थ्यो, शेरबहादुर देउपा। उहाँ भेट्न आउनुभयो अस्पतालमा, भेट्न आउनुभयो। तँ चिन्ता नमान, तेरो इलाज म सबै गरिदिन्छु, यहाँ नेपालमा भएन अन्त लगेर पनि गरिदिन्छु, अहिले यहाँ गर्ने इलाजलाई चाहिँ म फ्रीमा इलाज गरिदिएको छु भनेर उहाँले वचन दिनुभयो, त्यहाँ भनिदिनु भयो। त्यही भन्दै अनुसार चाहिँ इलाज फ्रीमा चाहिँ भयो मेरो त्यहाँ है। तर त्यो फ्री भनेर चाहिँ के रहेछ भने त्यहाँभित्र भएको फार्मेसीको दबाई, त्यहाँको नर्सिङ चार्ज, त्यहाँको यो बेड चार्ज चाहिँ मिना आउँदो रहेछ।
ए हजुर हजुर, अरू चाहिँ
दबाई र त्यहाँ चाहिने उपकरण सबै बाहिरबाट किन्नु पर्दो रहेछ। अनि दबाईहरू गर्दाखेरि झन्डै 7 लाख जति रुपियाँ चाहिँ मेरो पैसा त्यहाँ पर्यो, खर्च भयो त्यहाँ।
पर्सनल, तपाईँको पर्सनल पनि त्यति खर्च भयो।
अरू मिना गरेर पनि त्यति खर्च भयो। अनि मलाई त मिना गरिदिएको छ, त्यसले दिनुपर्छ म त्यो पैसा चाहिँ भनेर मैले गृहसँग माग गरेँ। गृहसँग माग गर्दाखेरि गृहले अहिले यो हामीबाट हुन सक्दैन, यसलाई क्याबिनेटमा लानुपर्छ भनेर भनिदिनु भएको छ। म आफू हिँड्न सकेको छैन, जान पनि सकेको छैन, उही फोनबाट अनुरोधसम्म गरिरहेको छ, त्यो अनुरोधले केही भएको छैन।
यो घटनाको पुष्टि उहाँहरूले नै गरेको भनेर भयो कि अथवा के भयो तपाईँले?
यो यस्तो भयो, त्यति बेला जुन बम विस्फोट भयो, विप्लवले नै बम विस्फोट गराएको थियो ठाउँ ठाउँमा। सुरुको रिडिङ चाहिँ विस्फोटबाट के अरे विप्लव नै गरायो भन्ने भयो, तर कसले गरायो अहिलेसम्म अनुसन्धान राम्रो ढङ्गले भएन। मेरो गुनासो चाहिँ के रह्यो भने, अनि मिनाइ दिउँला, केही भएन। उहाँले म जतिको मान्छेलाई घाइते बनाएर मार्दाखेरि पनि उहाँहरूको ठुलो राज्यलाई उपलब्धि हुन्छ, उहाँहरूको पार्टीको उपलब्धि हुन्छ भने उहाँलाई धन्यवाद सहित यो कुरो गरौँला। तर उहाँहरूले यो कुरो गरेको चाहिँ को मान्छेले गर्यो, कहाँ गर्यो, उहाँहरूले नै गर्नुभयो कि अर्को मान्छेले गर्यो, अहिलेसम्म शङ्काको घेरामा छ त्यो कुरो है। अनि भन्न चाहिँ यति बेला अर्थ लगाइयो विप्लव नै भनेर, किन विप्लवले गरे हुनाले। अनि विप्लवलाई ल्याएर समाउँदै प्रहरी छोड्दै पनि गर्यो। त्यो के मान्यो भने प्रमाण जुटाउन सकेन प्रहरीले। अनि धेरै साथीको चाहिँ शङ्का केमा छ भने सबै कम्युनिस्टहरू एकै हुन्, दुईटा कम्युनिस्टको अब सत्ता आउँदैको मेजोरिटी हुँदै गयो, अब त्यो पनि कम्युनिस्टै भएको हुनाले त्यसलाई बचाउनको लागि यी कम्युनिस्टहरूले चाहिँ अगाडि केही गरेनन् भन्ने चाहिँ रह्यो। विप्लवले चाहिँ अरू ठाउँमा चाहिँ त्यहाँ घटना घटाउँदाखेरि फाल्टु ठाउँमा गरिदिएको थियो, तर्साउने हिसाबमा मात्रै, मेरो पनि तर्साउने हिसाबमा मात्रै हुन्छ भन्ने सामान्य सोच थियो र विप्लवले नै हो भन्ने त्यति बेला भयो। त्यो शङ्कै नभएर त्यसरी ज्यानै मर्ने गरेर चाहिँ आक्रमण हुन्छ भन्ने मलाई लागेको थिएन। प्रहरीले गर्यो के मात्रै भने त्यहाँ 17 जना मान्छे विप्लवको कार्यकर्ता भनेर लिस्टेड रहेछन्। त्यो विप्लवको कार्यकर्ताहरूलाई चाहिँ छानी छानी समातेर ल्याए प्रहरीले। अब त्यो छानेर ल्याएकोमा को कहाँ थियो त्यसलाई छानेर ल्याएर त्यो समातेर ल्याएर कहाँबाट प्रमाण पुग्थ्यो र? ऊ त त्यहाँ बसेको ओरेको सबै कुरो हुनुपर्थ्यो र न प्रमाण पुग्थ्यो। प्रमाण नपुगेपछि अदालतबाट सबै रिहा हुनुभयो। हुनसक्छ उहाँले गरेको होइन पनि होला, नहुन पनि सक्छ, तर हुन त भयो घटना। कसले भयो, जसले भयो भने त गराउँ त गरायो नि घटना त। म उदयपुर जिल्लाको त्यति बेला 47वटा गाउँ पञ्चायत थिए, गाउँ विकास समितिहरू थिए, सबैमा खुट्टाले हिँडेर पुगेको छु। र अहिले त मोटरहरू चल्न थाले, त्योभन्दा पनि मोटरभन्दा पनि अब हिँड्नुपर्ने ठाउँहरू पनि छन्। सबै साथीहरू कहाँ हिँडेर भेटघाट गर्ने, गफ गर्ने गरेका थियो। त्यो सबै टुटो। यति बेला एउटा कोठामा सीमित भएँ। पीडा लाग्छ क्या यति बेला त। अरू पीडाभन्दा पनि मान्छेले आफूले गरिरहेको काम गर्न नपाउँदाखेरि पीडा स्वतः हुँदो रहेछ। म पनि त्यही ढङ्गले हिँड्ने, साथीहरूसँग बात मार्ने, सुख दुःखमा साथ दिने थिएँ। अब यति बेला सीमित हुँदा टाढा हुँदाखेरि पीडा लागेको छ, एक्लो फिल भएको छ। अझ परिवारका मान्छेले चाहिँ अथवा आफ्नो नाता पर्ने मान्छेले चाहिँ राम्रो माया गरिदिनु भएको छ। पार्टीका मान्छेले सहयोग नगरे त होइन, माया नगरे त होइन, सुरु सुरुमा गर्नुभयो, त्यसपछि बिर्सिनु भयो भन्ने भनाइ हो मेरो। त्यो बिर्सिने होइन, हामीलाई त निरन्तर अगाडि लिएर जानुपर्छ। त हामी जस्ता मान्छेहरू अगाडि धेरै बढ्यौँ भने न पार्टी पनि दह्रो हुन्छ, भोलिको अवस्थामा राम्रो बन्दै जान्छ। त्यो कुरो भएन भन्ने चाहिँ गुनासो लागेको छ यति बेला।
तपाईँलाई राज्यतर्फबाट आउनुपर्ने क्षतिपूर्ति चाहिँ आयो आएन, अथवा तपाईँको माग चाहिँ के थियो?
मैले एउटा मूल चाहिँ कुरो के भएको थियो भने, मैले जुन गाडी लिएर हिँडेको थिएँ त्यो एउटा गरिब मान्छेको थियो। उसले सम्पूर्ण सम्पत्ति बेचेर त्यो गाडी 25 लाखमा किनेको थियो। त्यसले एक वर्ष पनि चलाएको थिएन त्यो गाडी। त्यो गाडीलाई लिएर हिँडेँ मैले। उसले त्यो गाडी दिन्न भनेको थियो मलाई, मेरो नयाँ गाडी छ म दिन्न, तपाईँहरूको कार्यकर्ता धेरै चढ्छन्, गाडी बिग्रिन्छ भनेर भनेको थियो। होइन त्यसो नगरौँला, सुरक्षित रूपले हिँडौँला भनेर हिँडाएको थियो। उसको गाडी ध्वस्त भयो, इन्जिन सबै ड्यामेज भयो। अनि मैले माग चाहिँ के गरेको थिएँ भने, त्यो गाडीको पैसा चाहिँ देऊ न, गाडीको पैसा देऊ, एउटा गरिबको गुजारा गर्ने सम्पूर्ण बाटै टुट्यो। अब अहिले त्यो बौला जस्तो भएर हिँडेको छ पर,
उसले पाएकै छैन है क्षतिपूर्ति।
केही पाएन।
तपाईँ यो अवस्था हुनुहुन्छ, तपाईँलाई माग्ने कुरा पनि भएन होला होइन?
अनि मैले चाहिँ सम्भव भएसम्म आउने नेताहरू सबैलाई अनुरोध गरेँ, लौ न हजुर त्यो गाडीको पैसा चाहिँ त्यो एउटा गरिबको जीविका गर्न चल्ने साधन लौ न गरिदिनुहोस् भनेर मैले भने। हुन्छ भनेर भन्ने, यहाँबाट जाने, गरिदिनु भएन। एउटा चाहिँ गाडीको कुरो छ। अर्को चाहिँ औषधि उपचारको विषयमा चाहिँ जुन मेरो चाहिँ खर्च लागेको छ करिब 7 लाख रुपियाँ, त्यो पैसा चाहिँ सरकारले दिए हुने भन्ने लागेको हो। पहिले देउवा प्रधानमन्त्री हुँदाखेरि सरकारको तर्फबाट 5 लाख रुपियाँ मलाई दिएको हो। त्यसपछि सरकारले दिएन। मलाई चाहिँ अझ के लागेको भने, मैले यो सरकारले निर्धारण गरेको जुन चुनाव हो त्यो चुनावमा म सहभागी भएको हुँ, त्यो प्रजातन्त्रको रक्षाको लागि म गएको हुँ भने मलाई सरकारले सम्पूर्ण कुरोको जिम्मा लिनुपर्ने ठाउँमा मलाई टाटो मार्यो है। अहिलेको वर्तमान सरकारले त झन् केही गर्दै गरेन। प्रधानमन्त्रीसँग भेटेर एकपल्ट मेरो खुट्टा देखाएर मेरो अवस्थाको विषयमा जानकारी गराउन मन लागेको थियो, त्यो पाइराखेको छैन। र यो महान्यायाधिवक्ताको घर यहीँ नजिकै छ, यहाँ वाकिङमा हिँड्दाखेरि यसो भेट भयो अस्ति, लौ न मेरो त अवस्था यस्तो छ, एकपल्ट लौ न तपाईँले कति सक्नुहुन्छ हेल्प गरिदिनुहोस्, प्रधानमन्त्रीलाई भनिदिनु पऱ्यो भनेर मैले अनुरोध गरेँ।
ए हजुर,
हुन्छ म मुख्य सचिवलाई भनौँला भन्नुहुन्थ्यो, त्यसको रियाक्सन केही भएन,
प्रधानमन्त्रीलाई तपाईँले भेट्न पाउनु भएको छैन,
पाएको छुइनँ। म यो खुट्टा नभए पनि प्रधानमन्त्रीलाई टाइम दिने हो भने म जहाँ टाइम दिनुहुन्थ्यो म त्यहाँ पुग्न तयार थिएँ।
तपाईँको अवस्थाले गर्दाखेरि तपाईँ उहाँ पुग्न सक्नु भएको छैन।
म सकेको छुइनँ। अन्तिम अवस्थामा एउटा गरिबको जीविका गर्ने साधन मेरो कारणले डुब्यो, कम्तीमा त्यसलाई यसो बचाइदिन पाएदेखि हुन्थ्यो भन्ने अनुरोध गर्नलाई चाहिँ मलाई मन लागेको थियो, त्यो पाएको छुइनँ मैले अहिलेसम्म।
तपाईँलाई पार्टीको तर्फबाट चाहिँ कतिको अरू हेल्प भयो?
पार्टीको तर्फबाट मलाई 5 लाख र 2 लाख 7 लाख रुपियाँ चाहिँ सहयोग गरिदिनु भयो। थुप्रै संस्थाहरूले पनि गर्नुभयो, व्यक्तिले पनि गर्नुभयो। जो माया गर्नुहुन्थ्यो त्यो सबै व्यक्तिले म बाटोमा आएर ल यो पैसा लिई, यतिले तँलाई औषधि खान हुन्छ भनेर दिनुभयो। लिन्न भन्दा पनि धर पाइनँ मैले लिएँ, तर त्यसले मलाई सहयोग पनि गर्यो। किनभने घरमा म त्यस्तो थला परिसकेपछि घर पुरा निष्क्रिय भयो, उत्पादनबाट पर रह्यो। अनि यहाँ काठमाडौँमा बाँच्नु त पर्यो, त्यो बाँच्नलाई, खानलाई अथवा औषधि किन्न खर्चलाई, यी कुराहरूलाई चाहिँ मलाई त्यो साथीहरूले अथवा विभिन्न सङ्घ संस्थाले जुन खर्च गर्नुभयो, दिनुभयो, त्यसले मलाई ठुलो सहयोग गर्यो। त्यसैले मैले निरन्तर ती सङ्घ संस्थाहरूलाई, व्यक्तिलाई चाहिँ धेरै धेरै धन्यवाद है। तपाईँहरूले मलाई उकास्ने काममा सहयोग गर्नुभएको, अप्ठ्यारो परेलाई सहयोग गर्नुभएको छ, सधैँलाई म गुण मान्ने छु भनेको छु मैले उहाँ।
अहिले चाहिँ तपाईँ काठमाडौँको यो तिनकुनेमा होइन, तपाईँ कोठा भाडामै बस्नु भएको छ है? को को फ्यामिली को को हुनुहुन्छ?
यहाँ म, मेरो श्रीमती अनि छोरो छोरी, बुहारी र नाति जम्मा 6 जनाको जान्छौँ, 6 जना बसेका छौँ।
नाति हुनुपर्छ।
पहिले पनि 6 जना बस्थ्यौँ, यो बिचमा सबैजना नै यतै छौँ। छोरी पढ्दैछन्, डिप्लोमामा पढ्दैछन्, नाति पनि 4मा पढ्दैछ। अनि अब उनीहरूलाई स्कुल यहीँ भएपछि त यहाँ बस्नै पर्यो। अब म हिँड्न सक्ने भएपछि म र मेरो बुढी चाहिँ हामी गाउँतिर जान्छौँ।
गाउँ जाने तपाईँको प्लान छ होइन? जस्तो अहिले चाहिँ तपाईँलाई यो जुन टोइलेट लानलाई होइन, अलिअलि बाहिर हिँडाउनलाई, सबै खाना दिनलाई, नुहाउनलाई सबै हजुरको जीवनसाथीले गरिरहनु भएको छ है?
हो श्रीमती, हो हो हो। उनी चाहिँ घरिघरि त मलाई कस्तो पीडा लाग्छ भने उनी धेरै अभागी हुन् जस्तो लाग्छ कि। त्यो के मान्यो भनेदेखि अब यस्तो उमेरमा उनले मेरो सबै सेवा गर्नु पर्यो, टोयलेट पनि उनले लानु पर्यो, खाना पनि खुवाउनु पर्यो, नुहाउनु पनि पर्यो, बेला बेलामा औषधि तेरो खाने बेला भएको छ भन्नु पनि पर्यो। त्यो सबै उनले जिम्मा लिएपछि अरू केही काम गर्न भ्याउँदैनन्। उनले मेरो मात्रै सेवा टहल गरेर बसेका छिन्। अब देवी कार्की हो उनको, उनी 55 वर्षकी छन्।
उहाँको नाम कति वर्ष होला उहाँ चाहिँ? हजुर, कसरी उहाँलाई सम्झिनुहुन्छ?
उनी नभएको भएदेखि त सम्भवतः म निकै अप्ठ्यारोमा हुन्थेँ, मलाई बाँच्न निकै गाह्रो हुन्थ्यो। यत्तिको अवस्थासम्म ल्याएको, बचाएर यहाँसम्म पुर्याउने काममा चाहिँ उनीहरूले सहयोग गरेका छन् र उनको अभाव भयो भने त म बाँच्न पनि सक्दिनँ होला। अब यहाँ अस्ति कुरो भयो, गाउँबाट चामल लिएर आएर यहाँ चामल सकियो, लिन जानुपर्छ भन्ने भयो उनको। अब उनी हिँडेपछि त मेरो सबै कुरा बन्द हुन्छ, ल तिमीले जानु भएन भनेपछि फेरि रोकेर बसेका छौँ हामीहरू। उनी आधार नभएदेखि चल्नलाई धेरै गाह्रो छ, धेरै असजिलो छ मलाई।
जस्तो अब गाउँ जाने प्लान गर्नुभएको छ, गाउँ गएर तपाईँ कसरी आफ्नो जीवनलाई अगाडि बढाउने सोचमा हुनुहुन्छ?
पहिलो कुरो त मैले झन्डै 40-45 वर्षसम्म चाहिँ साथीहरूसँग भेटघाट रमझमै भेटघाटमै बिताएछु। अब पनि त्यही भेट्नै मन छ, सबैलाई भेट्न मन छ।
सबैलाई भेट्ने।
एकपल्ट म बाँचेँ है भनेर सन्देश दिन मन छ र मैले गरेका कामहरूको विषयमा साथीहरू अलिक खुसी पनि हुनुहुन्छ, कहिले आउँछस् त भनेर अलिक चासो पनि राखिदिनु भएको छ। म सन्चो हुने बित्तिकै आउँछु भनेर मैले पनि भनेको छु। र आएर म मेरो निर्वाचन क्षेत्रमा 40वटा वार्ड छ, त्यो 40वटा वार्ड र अनि 1 नम्बर क्षेत्रमा 35वटा, जम्मा 75वटा वार्ड छ। ती 75 वार्डमा म सभापति भएर लामो समयसम्म बसेको हुनाले मेरो जिल्लाभरिकै साथीहरूसँग चिनाजान राम्रो छ। अनि उहाँहरूलाई भेटेर बाँचेको अनुहार देखाउन मन छ र उहाँहरूको दुःख के छ र त्यसलाई कसरी सुखी बन्न सकिन्छ भन्ने विषयमा छलफल गर्न मन छ। त्यही उहीँ गाउँ नै गएर, मेरो कर्मक्षेत्र गाउँ नै रहेछ। यो काठमाडौँमा त कस्तो लाग्यो भने वल्लो घर पल्लो घरले पनि सहानुभूति पनि नदिने रहेछन्। हुन त मेरो यहाँ अहिले त सहानुभूति दिने मान्छे हुनुभएको छ, तर धेरै मान्छेले त्यो सहानुभूति बाँच्ने सहानुभूति पाउँदा रहन्छन्। शुष्क रहेछ काठमाडौँ चाहिँ है, फराकिलो मन होइन रहेछ, गाउँमै हो राम्रो चाहिँ। अनि मैले गाउँमा नै सामाजिक परिवर्तन, समाजलाई परिवर्तन गर्न सक्छु, उहाँहरूको सोचाइमा परिवर्तन गर्न सक्छु भनेर पहिले पनि कर्मथलो त्यहीँ बनाएको हो, अब पनि त्यहीँ गएर गर्न मन चाहिँ लागेको छ। राजनीति भने चाहिँ कस्तो हो भने हाम्रो अहिलेसम्म राजनीति भनेको के सोचियो भने पद पाउने चाहिँ राजनीति हो भनियो क्या है। अब गएर काम गर्यो, म के भएँ त भन्दा म सभापति भएँ, मेयर भएँ अथवा संसद भएँ भने चाहिँ राजनीति भयो, नभए भएन भन्ने छ। त्यो होइन, राजनीति भनेको त निरन्तर गर्ने कुरा हो। भारतमा त गान्धीजीले त दिएको पद पनि नलिकन उहाँले बस्नुभयो। हाम्रो गणेशमानजीलाई प्रधानमन्त्री पद दिएको नै उहाँले लिनु भएन। उहाँले आर्थिक क्रान्ति गर्नुपर्छ, सामाजिक परिवर्तन गर्नुपर्छ, यो प्रजातन्त्र राजनीतिक रूपमा आयो, वास्तवमा आएको छैन है, यो आर्थिक क्रान्ति नभइकन सम्भव छैन भन्नुभएको थियो। सोच चाहिँ हाम्रो सबैको त्यही भएको छ। त्यसलाई चाहिँ पद नहुँदा पनि सामाजिक परिवर्तन कसरी गर्न सकिन्छ भनेर त्यसमा लागेर परिवर्तन गऱ्यौँ भने समाज राम्रो बन्छ, सभ्य बन्छ, सम्पन्न बन्छ होइन। त्यो सम्पन्न समाज नै त हाम्रो लक्ष्य हो। मैले गर्न खोजेको पनि त्यही हो। त्यो पाएँ भनेदेखि मेरो जीवन सार्थक भइहाल्यो नि, मैले संसद किन हुनु पर्यो?
तपाईँ त शिक्षक लाइफमा बिताउनु भएको थियो एक खालको पहिले होइन, त्यसपछि तपाईँ राजनीति लाइफमा होमिनुभयो होइन। जुन खालको हिजो तरिका एक खालको तपाईँ एक बेला निर्वाचित पनि हुनुभएको उदयपुरबाट होइन, त्यसपछि निर्वाचित भइसकेपछि पछिल्लो चुनावमा चाहिँ तपाईँले के सोच लिएर टिकट पाउनु भएको थियो, तपाईँले लिने खोज्नु भएको थियो अथवा तपाईँले चुनावमा उठ्नु भएको थियो?
यस्तो भयो, मैले त्यो अलिकति पैसाको कुरो भन्नु पर्यो, आर्थिक स्रोतको कुरो। त्यो बेलामा मैले आफूले घुमेर भन्ने कुरा चाहिँ भन्दै गएँ र पहिलोपल्ट निर्वाचित भएर मैले पैसा झन्डै 7 करोड रुपियाँ जति, 7.5 करोड रुपियाँ जति चाहिँ राज्यले दिएको र संसदले पाउने पैसालाई खर्च गर्दाखेरि भएछ, राज्यले दिएको योजना बाहेकको पैसा भएछ। र मैले एउटा रूपरेखा बनाएको थिएँ, मेरो क्षेत्रलाई यस्तो बनाउँछु भनेर बनाएको थिएँ मैले। हो, त्यो बनाउनलाई अधुरो भयो, तिनवटा बाटो पुरा हुन सकेन, अरू पुरा त भयो तर त्यो तिनवटा बाटो चाहिँ अलि लामो र ठुलो बाटो थियो, त्यो तिनवटा बाटो पुरा भएन। र विकासको सबैभन्दा पहिलो आधार भनेको चाहिँ यातायातै रहेछ क्या, सडक रहेछ है। अनि त्यो सडक पुर्याइदिन पाएदेखि चाहिँ त्यहाँका मान्छेको त्यो सडकले नै परिवर्तन आउन सुरु गर्दो रहेछ। त्यसपछि खानेपानीहरू अथवा स्वास्थ्यहरू है, बिजुली हो अनि शिक्षा हो। अब यी कुरालाई चाहिँ यो पूर्वाधार तयार पारेपछि चाहिँ अनि यी कुराहरूमा जानुपर्छ भन्ने लागेको थियो। अनि लाग्दाखेरि अधुरो भयो, पहिलोपल्ट मैले पूर्ण गर्न सकिनँ। अब यति काम गरिदिएर चाहिँ अनि विश्राम लिन्छु नै भनेको थिएँ, राजनीतिक रूपले म अगाडि बढ्दिनँ अथवा समाजमा बसेर के गर्न सकिन्छ म त्यो मात्रै गर्छु, दौडेर राजनीति गर्दिनँ भन्ने सोचेर गरेको थिएँ। यस्तो घटनामा परेँ। परेपछि ती मेरा सपनाहरू अहिलेसम्म अधुरा छन्, अपूर्ण छन्, त्यसलाई गाउँमा गएर पूर्णता कसरी दिन सकिन्छ भन्ने विषयमा चाहिँ फेरि एकपल्ट प्रयास चाहिँ त्यो चाहिँ गर्छु।
जस्तो अहिलेको जुन देशको परिस्थिति छ होइन, जुन कम्युनिस्ट सरकार, कम्युनिस्टले एउटा सरकारलाई सञ्चालन गरिरहेको अवस्था छ, तपाईँको पार्टीले चाहिँ कस्तो खालको भूमिका गरेको देख्नुहुन्छ? पार्टी चाहिँ कता कता गइरहेको अवस्था तपाईँ देख्नुहुन्छ आफै स्वयंले हेर्दा?
यो यस्तो भएको छ, हाम्रो पार्टीमा एक दुईवटा कुरा चाहिँ के भइरहेछ भने हामीहरू अनुशासन नमान्ने मान्छेहरूमा भयौँ क्या। काङ्ग्रेस पार्टीका मान्छेहरू अनुशासन नमान्ने भयौँ। अनि अनुशासन नमान्ने भएपछि के हुने त भन्दाखेरि चाहिँ ठाउँ हुन्छ एकजनाको, आकाङ्क्षी हुन्छन् चार पाँचजना, सबै विद्रोहमा गएपछि अनि गाह्रो हुन्छ। धेरैवटा कुरामा वाद विवाद के, एउटा कुनै निर्णय गर्नु पर्यो भने त्यसैमा विवाद झिक्दिने, त्यसलाई कसरी राम्रो बनाएर लिएर जान सकिन्छ सुरुदेखि नै गर्ने होइन कि विवाद झिक्ने काम मात्रै उहाँ अहिले गरिदिइराखेको हुनाले पार्टीमा अलिकति असजिलो जस्तो बनाए देख्छु म चाहिँ। अब अहिले राष्ट्रिय जागरण अभियान भनेर थालेको छ।
थालेको छ
यो जागरण अभियानले एउटा काम चाहिँ गर्छ। त्यो काम के गर्छ त भने गाउँमा सुतेका मान्छेहरूलाई जगाउने काम गर्छ। र अहिलेको सरकारले जुन गतिविधि गरेको छ त्यो गतिविधिमा जनताले आफ्नो उपस्थिति देख्न सकेको छैन। सरकारले मलाई सम्झेर यो काम गर्यो भनेर भन्ने ठाउँ छैन। भनेपछि जनता र सरकार त टाढा छन्। यो टाढा भएको बेलामा यो जागरण अभियान लिएर नेताहरू गाउँमा पुग्दाखेरि धेरै अन्य पार्टीका मान्छेहरू काङ्ग्रेसले मात्रै गर्न सक्छ भन्ने विश्वास जागेर आउनु भएको छ। अब त्यसलाई व्यवस्थापन गर्नलाई अलिकति गाउँमा त व्यवस्थापन हुन्छ, त्यो केही गाह्रो कुरो छैन। केन्द्रमा भएका नेताहरूमा त्यो द्वन्द्वलाई छोडेर कसरी व्यवस्थापन गर्ने भन्नेमा चाहिँ जिम्मा लिइदिएर नेता हुनेहरूले त्यो जिम्मा लिइदिएर एक भएर जानुभयो भनेदेखि काङ्ग्रेस सङ्गठित भएर जान्छ। जसको ग्रुपले भए पनि अहिले त हामीहरू दुई तिनवटा ग्रुप देख्छौँ होइन, त्यो ग्रुपहरूमा यताबाट हेरो यता पनि अप्ठ्यारो, उता हेरो उता पनि अप्ठ्यारो, उता हेरो उता पनि अप्ठ्यारो अप्ठ्यारो बनाएका छन्।
ग्रुप छ हजुर,
त्यो अप्ठ्यारो सबैले छोडिदिने हो भनेदेखि एक हुन्छन्, त्यो एक भएपछि सजिलो हुन्छ। र मलाई के लाग्छ भने अब धेरै कुराको माग चाहिँ युवाको नेतृत्व आउनुपर्छ भन्ने हो है।
भन्दैछ हजुर। तपाईँ के भन्नुहुन्छ यसमा?
युवाको नेतृत्व भन्दा पनि नेतैलाई युवालाई नै अगाडि बढाउनलाई त त्यति सजिलो छैन होला होइन। दुई तिनवटा कुरा, काङ्ग्रेसको नेता हुनलाई त अन्तर्राष्ट्रिय छवि पनि हुनु पर्यो। त्यो अन्तर्राष्ट्रिय छवि बनाउनु अहिलेसम्म हाम्रा युवाहरूले सक्नु भएको छैन होइन। अनि अर्को कुरो चाहिँ के भने युवाहरूले त्यो ढङ्गले खट्दैनन् क्या, जुन ढङ्गले बुढाहरू खटेका हुन्छन्, बुढाहरूले बुझ्या हुन्छन्। अझ यही भनौँ न, कृष्ण सिटौला, रामचन्द्र पौडेल दाई अनि शेरबहादुर दाई, यी तिनवटा दाईहरू जो छन्, यी तिनवटा दाईहरू मबाट आउनुभयो है, भेटेर सुख दुःख कुरा गर्नुभयो, काम गर्न खोज्नु होला सक्नु भएन। तर त्यो युवा नेता भन्नेहरू त आउँदै आउँदैनन् त।
तपाईँलाई भेट्न आएन कुनै पनि युवा नेता, काङ्ग्रेसको युवा नेताहरू तपाईँलाई अहिलेसम्म भेट्न आउनु भएको छैन?
यस्तो हो, युवा नेता भन्दा नि गगनजी एकपल्ट आउनु भएको थियो, तर गगनजीको पनि बम विस्फोट भएको थियो।
ए हजुर, ए उहाँको भएको थियो,
अनि टिचिङमा इलाज गर्न आउने सिलसिलामा भेट भएको उहाँसँग।
तपाईँलाई नै भेट्नु भनेर चाहिँ नआएको भनौँ।
विश्वप्रकाशजी आउनुभएको थियो, एकछिन आएर जानुभयो।
ए हजुर,
आउन त आउनुभयो नेताहरू कि, तर जुन ढङ्गले बुढाहरूले जिम्मेवारी लिन्छन् नि त्यो ढङ्गको जिम्मेवारी लिएको मैले पाइनँ क्या युवाहरूमा। त्यो त मानवीय सोचलाई आफ्नो पक्षमा पार्ने चिज हो नि त।
पीडा भएको ठाउँमा केही गर्दैन मान्छेले, कम्तीमा उपस्थित भएर तँलाई सन्चै छ त होइन मात्रै भनिदिए पनि त्यसले ठुलो काम गर्छ कि। अनि त्यस्तो काम चाहिँ युवाहरूलाई त्यो ट्रेनिङ हुँदो रहेछ। हाम्रो देशलाई विकास हुन नदिने सबैभन्दा गलत तत्त्व भनेको भ्रष्टाचारै हो क्या, सुशासनै ल्याउन सकेनन्। तर त्यो भ्रष्टाचारको निवारणको लागि अहिलेसम्म केही कदम चालिएन। प्रधानमन्त्रीजी के भन्नुहुन्छ भने मैले संस्थाहरू बनाइदिएछ, संस्थाहरूले चलाइहाल्नुहुन्छ नि भन्छ। त्यही संस्थाका मान्छेहरूले अकुत घुस खाएर सम्पत्ति कमाएर बसेका छन्, त्यसले अर्कोलाई के कारवाही गर्छ होइन? अनि कारवाही गर्ने एउटा संयन्त्र नयाँ बनाउनु पर्यो, नयाँ ढाँचाबाट गयो भनेदेखि त्यो कारवाहीले त्यो भ्रष्टाचार मात्रै नियन्त्रण भयो देशमा भने देशमा विकास हुन्छ, सुशासन हुन्छ, जनताले विश्वास गर्छन् कि। अब मेरो काम चाहिँ कुनै पनि अड्डामा गएपछि खर्च नगरिकन, घुस नखुवाइकन मेरो काम हुन्छ भने विश्वास जनतालाई भयो भने सरकार र जनता नजिकको हुन्छ कि, त्यसले अनि सरकारलाई मजबुत बनाउँछ। तर त्यो अवस्था त छैन। त्यसैले काङ्ग्रेसले अहिले गरेका विरोधहरू मैले देख्दा चाहिँ के भएको छ भने राम्रै काम गरेको छ।
अब प्रधानमन्त्रीलाई तपाईँले भेट्ने कुरा छ र भेट्न सक्नु भएको छैन, यो भिडियो मार्फत उहाँलाई के सन्देश दिन चाहनुहुन्छ तपाईँ प्रधानमन्त्री केपी शर्मा ओलीलाई?
मेरो उहाँसँग सम्मान्यज्यूसँग अनुरोध चाहिँ के हो भने उहाँ नेकपा पार्टीबाट जितेर त आउनुभयो होला, अहिले देशको सम्मानीय प्रधानमन्त्री त सबै जनताको हो। आज म नेपाली काङ्ग्रेसको उम्मेदवारको तर्फबाट यति पीडामा छु, भोलि कुनै घटनामा एमालेका मान्छे नेकपाका नेताहरू पनि घाइते हुन सक्नुहुन्छ, त्यति बेला अर्को गभर्मेन्ट हुनसक्छ। त्यो बेलामा उहाँहरूलाई पनि यस्तै सरकारले उपेक्षा गर्यो भने कतिको पीडा हुन्छ, त्यो पीडाको अनुभूति उहाँलाई छ कि छैन? त्यो अनुभूति गर्नुहुन्छ भनेदेखि उहाँले हामी जस्ता मान्छेहरूलाई हेर्ने, सहयोग के गर्न सकिन्छ, ल आर्थिक रूपले सहयोग गर्न सक्नुहुन्न भने पनि वचनले त सहयोग गर्न सक्नुहुन्छ। ए भाइ तेरो लागि यो कुरा सोचेको थिएँ, यसो गर्न सकिनँ भनेरसम्म एउटा सन्देश दिए पनि त मेरो मन त रहन्थ्यो, मेरो प्रधानमन्त्री भन्न गर्व त गर्न पाउँथेँ म। तर मैले उहाँलाई मेरो प्रधानमन्त्री भन्ने ठाउँ उहाँले अहिलेसम्म दिनुभएको छैन। र मेरो आग्रह के हो भने म पनि यो देशको नागरिक हुँ, होला पार्टीको हिसाबमा म काङ्ग्रेस भए पनि नागरिक त यही देशको हुँ र यो नागरिकलाई राम्रो बनाउने, हेर्ने, अप्ठ्यारोमा परेको बेलामा सजिलो बनाइदिने जिम्मा त प्रधानमन्त्रीले लिएको छ भने उहाँले मलाई हेर्नुपर्ने उहाँको ड्युटी नै हो, कर्तव्य नै हो भन्ने लाग्छ मलाई। त्यसैले एकपल्ट यो भिडियोबाट उहाँलाई मेसेज चाहिँ म के गर्छु भने म पनि नागरिक हुँ, नागरिकको हैसियतले भए पनि तपाईँले गर्न सक्ने केही सहयोग छ भने गरिदिनुहोस्। अझ मैले त भनेको त्यो गाडीवालालाई दिनुहोस्, मलाई केही नगरे पनि त्यो गाडीवालालाई चाहिँ क्षतिपूर्ति रकम दिनुहोस्। त्यति गर्न सक्नुहुन्न भने ए भाइ कम्तीमा वचन छ तपाईँसँग, बोल्न सक्नुहुन्छ, त्यति राम्रा राम्रा कुरा गर्न सक्नुहुन्छ, रेल ल्याउने कुरा गर्नुहुन्छ, जहाज ल्याउने कुरा गर्नुहुन्छ, त्यत्रो त्यत्रो आकाङ्क्षा बोकाउने मान्छेले एउटा पीडित भएर बसेको मान्छे, कोठामा कैदीको रूपमा जीवन बिताइरहेको मान्छेलाई तपाईँको शब्दले भए पनि सहानुभूति दिने काम त गर्नुहोस् न भन्ने मेरो विनम्र उहाँलाई अनुरोध छ।
राज्य एकातिर अगाडि बढिरहेको छ होइन, काङ्ग्रेस एकातिर बढिरहेको छ तपाईँको पार्टी होइन, अनि अर्कोतिर विप्लव जुन समूह छ होइन, उहाँहरूको समूह लागिरहेको छ। यो समूहलाई चाहिँ वार्तामा ल्याउने भन्ने जुन आग्रह गरिरहेको छ सरकारले होइन, त्यो भइरहेको छैन। तपाईँ के भन्नुहुन्छ?
पहिलो कुरो त मेरो विप्लव समूहलाई नै आग्रह अनुरोध चाहिँ के हो भने उहाँहरूले हिंसाको राजनीति छोड्नुपर्छ। अब उहाँहरू शान्तिपूर्ण राजनीतिमा आउनुपर्छ र प्रजातन्त्रको सबैभन्दा राम्रो पक्ष चाहिँ के हो भने कुनै पनि समस्याको समाधान वाद विवादबाट हुन्छ, छलफलबाट हुन्छ, छलफलबाट निष्कर्ष निस्किन्छ। उहाँहरू छलफलमा बसिदिनु पर्यो। उहाँलाई अहिलेको गभर्मेन्टबाट विश्वास छैन भने नेपाली काङ्ग्रेससँगै सहकार्य गरे पनि हुन्छ अथवा राजपासँग सहकार्य गरे हुन्छ। मेरो माग यी हुन्, ल तपाईँले हामीलाई मद्दत गर्नुहोस् भने उहाँको जायज माग छ भने त्यो काङ्ग्रेसले पनि सपोर्ट गर्छ, राजपाले पनि सपोर्ट गर्छ अथवा बाँकी रहेका अरू दलहरूले सपोर्ट गर्छन् र उहाँ एउटा स्ट्रङ मान्छे बन्न सक्नुहुन्छ कि। तर हिंसाको राजनीति उहाँले गरुन्जेलसम्म कोही पनि उहाँको नजिक आउँदैन। अब सरकारले चाहिँ वार्ताको लागि बोलायो, तर वार्ताको वातावरण चाहिँ बनाइदिएन, अलिकति असजिलो चाहिँ त्यहाँ भएको छ होइन। अब त्यो सरकारले पनि वार्ताको वातावरण बनाएर अनि उसलाई चाहिँ वार्ता गर्न बोलाएको भए सजिलो हुन्थ्यो होला। तर विप्लवले चाहिँ पहिलो शर्त चाहिँ मेरो चाहिँ के हो माग भने उहाँले हिंसा छोड्नुपर्छ।
तपाईँको सन्देश नै हिंसात्मक राजनीति छोड्नु पर्यो भन्नुपर्ने।
छोड्नुपर्छ। अब म चाहिँ उहाँकै नाउँबाट यस्तो घाइते भएको छु है, झन्डै 2 वर्ष भयो, अझ जीवनभरि नै म अपाङ्ग भएर बस्नु पर्यो उहाँकै कारणले। भने मान्छे सपाङ्ग मान्छेलाई अपाङ्ग बनाउने कामले त्यो अपाङ्गलाई थाहा छ कति पीडा हुन्छ भन्ने कुरो, त्यो पीडा उहाँले पनि अनुभूत गरेर यो कुरो चाहिँ उहाँले छोड्नुपर्छ। पहिले चाहिँ हिंसाको राजनीति छोडिदिनुहोस्, आउनुहोस् वार्तामा। तपाईँलाई सरकारले वार्तामा बोलाएन भने पनि अन्य पार्टीले वार्तामा बोलाउन सक्छन्, अर्को पार्टी माध्यमबाट पनि तपाईँ आउन सक्नुहुन्छ। र तपाईँ यी अहिले प्रतिपक्षमा भएका जति दलहरू छन् सबैको साथ लिएर तपाईँ स्ट्रङ बन्न सक्नुहुन्छ र तपाईँको माग त्यही ढङ्गले पुरा पनि हुन सक्छ भन्ने मेरो आग्रह हो।
तपाईँसँग त्यति बेला घाइते हुनुभएका अन्य जुन तपाईँसँग जानुभएको थियो होइन, उहाँहरूलाई तपाईँ कसरी सम्झिनुहुन्छ? उहाँहरू अहिले कस्तो अवस्था हुनुहुन्छ, तपाईँले के बुझ्नु भएको छ उहाँको?
ए यस्तो भयो, त्यति बेलाको त्यो जसको गाडी थियो, गाडी ड्राइभरको खुट्टा भाँचियो, अहिले पनि उनको जिउमा स्टिलले त्यो दुइटालाई जोडेको छ, भाँचिएको छ।
ए त्यो ड्राइभरको पनि खुट्टा भाँचेछ, ऊ कता हुनुहुन्छ अहिले केही थाहा छ तपाईँलाई?
उहाँ यतै हुनुहुन्छ, काठमाडौँतिरै हुनुहुन्छ अरे भन्ने सुनेको छु।
हजुर, अनि त्यसपछि अरू?
अनि उहाँको स्टिलले जोडेको छ। अनि अर्को मिरा कटवाल भन्ने हुनुहुन्थ्यो, उहाँ चाहिँ नेभी सङ्घको मान्छे हो।
ए हजुर,
अनि उहाँ त्यो चुनाव प्रचारको लागि मसँगसँगै हिँड्नु भएको थियो।
ए हजुर,
अनि उहाँको बायाँ खुट्टा गुम्यो।
उहाँको पनि यस्तै गर्नुभएको छ है।
अनि उहाँ र मेरो हो दुईजनाको, ड्राइभरको चाहिँ स्टिल लगाएर त्यही खुट्टाले काम दियो।
सबैले खुट्टा फेरिसक्नुभयो? ए दुईजना। अनि अर्को ड्राइभरको? ए खुट्टा,
अनि उहाँको र मेरो खुट्टा लायो। अहिले मिरा चाहिँ हिँड्न सक्नुहुन्छ अरू मानिस जस्तै।
ए अलि हिँड्नुहोस्।
उहाँको चाहिँ अलिकति उमेर पनि भएछ, निरोगी पनि, अनि एउटा खुट्टा पनि दह्रो भयो हुनाले उहाँ दुईवटा खुट्टा राम्रै भएको मान्छे जस्तै ठमठम हिँड्न सक्नुहुन्छ, उकालो ओह्रालो पनि अलिअलि हिँड्नुहुन्छ।
ए हजुर, सख्त घाइते भनेपछि तपाईँहरू विशेष 3जना रहेछ है त्यति बेला।
हो, जम्मा 9 जना थियौँ।
हजुर, जम्मा कतिजना भन्नुहुन्छ तपाईँहरू? 9जना हुनुहुन्थ्यो।
9 जना मध्येमा अब
सबैलाई याद छ तपाईँलाई 9जनाहरू को को थियो भनेर?
सबै याद छ। एकजना पत्रकार पनि हुनुहुन्थ्यो, नवराज पौडेल भन्ने हुनुहुन्थ्यो।
ए उहाँको नाम के हो? अनि अरू को हुनुहुन्थ्यो?
अनि अर्को कृष्णबहादुर थापा हुनुहुन्थ्यो।
हजुर,
दुईटा प्रहरीका साथीहरू हुनुहुन्थ्यो।
साथीहरू। ए हजुर,
एकजना गणेश पुरी भन्ने हुनुहुन्थ्यो, एकजना के छविमाया के के भन्ने एकजना महिला हुनुहुन्थ्यो।
हजुर,
उहाँको चाहिँ ढाडमा निकै साह्रो चोट लाग्यो। त्यति बेलाको सरकारले उहाँलाई त्यो इलाज खर्च पनि उपचार खर्च पनि दियो उहाँलाई। अरूले चाहिँ पाएनन्, तर उहाँले चाहिँ पाए। उहाँ दलित पनि हुनुहुन्थ्यो, अनि घाइते भएकोले पाउनुभयो। अनि साथीहरूले मेरो कारणले दुःख पाउनुभयो। मसँग नहिँडेको भए, म उम्मेदवारसँग नहिँडेको भए उहाँहरूलाई त्यो हालत हुँदैन थियो।
हजुर। जस्तो तपाईँसँगै दुईजना घाइते हुनुभयो, अर्को मिरा र राजन, विशेष गरी त्यो ड्राइभर होइन, उहाँहरूको उपचार चाहिँ कसरी भयो, तपाईँले के बुझ्नु भएको छ?
राजा हजुर, ए होइन, सबै सँगै आयौँ, सबै सँगै आयौँ, काठमाडौँ हेलिकप्टरमै आयौँ।
ए हजुर, सहयोग कसरी भयो उहाँहरूलाई उपचारको लागि?
उपचारको लागि चाहिँ यस्तो भयो, उहाँहरूको त्यो टिचिङबाट पाउने सुविधा टिचिङले निःशुल्क गर्यो।
त्यो ड्राइभर
बाँकी रहेको जुन छ नि बाहिरबाट किन्ने औषधि चाहिँ मैले नै खर्च गरेँ हो त्यसलाई।
तपाईँले नै गर्नुभयो है।
30-32 हजार, 30-32 हजार कति लाग्यो त्यति खर्च मैले गरिदिएको छु उहाँहरूलाई।
तपाईँलाई हेर्नुहुने दर्शकहरूलाई के भन्न चाहनुहुन्छ? तपाईँ अब यो अवस्था हुनुहुन्छ, उदयपुर जाँदै हुनुहुन्छ।
हामीहरू धेरै कुरामा पछि पऱ्यौँ।
हजुर,
अब बल्ल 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 यो देशमा नेपाली जनताबाट भोट हालेर निर्वाचित भएका मान्छेले संविधान बनाउनु भएको छ। त्यो संविधान परिवर्तनशील छ, कहाँ बिजाउँछ त्यसलाई संशोधन गर्दै लैजानुपर्छ। अब स्थिरतातिर हामी गएका छौँ। त्यसैले स्थिरता ल्याउनको लागि चाहिँ अब सबैको सहयोग, सबैले के गर्दा स्थिर हुन सक्छ देश, त्यहाँतिर ध्यान दिनुपर्छ। जनता सबभन्दा ठुलो भएको हुनाले उसैले उसलाई ठिक ठाउँमा हिँडाउनु पर्छ। त्यो जिम्मेवारी पनि जनताको हो। अनि ठिक ठाउँमा हिँडाएर अब देशमा झगडा, कचिङ्गल, अशान्ति ल्याउने भन्दा पनि कसरी शान्तिबाट शान्ति ल्याउने, त्यो शान्तिले मात्रै विकास हुन्छ भन्ने विश्वास भएको हुनाले त्यो शान्ति ल्याउने वातावरण चाहिँ सबैको जिम्मेवारीमा पर्छ, त्यसलाई अगाडि बढाउनु पर्छ।
Thank you so much. तपाईँले यो एकदमै गाह्रो अवस्थामा पनि हाम्रो लागि समय दिनुभयो होइन। अब तपाईँको अब गाउँ जाँदै हुनुहुन्छ, गाउँमा तपाईँको जनतासँग भेट्नुहोस् होइन, त्यसको लागि हामी शुभकामना भन्छौँ। अझै राजनीतिक जीवनमा तपाईँ सक्रिय हुनुहोस्, अब जनतासँग नजिक हुनुहोस्, अझै तपाईँको एउटा खुट्टा भएपछि अलिक हिँड्नु नि हुन्छ नि होइन, त्यसको लागि तपाईँलाई शुभकामना भन्छु। तपाईँको स्वास्थ्य अझै राम्रो होस्। Thank you so much.
यो अजमरी टेलिभिजनमाबाट तपाईँहरू आउनुभयो अनि म हराइसकेको थिएँ, सामाजिक रूपमा हराइसकेको थिएँ। मैले पनि केही गरेका थिएँ भन्ने मलाई आफूलाई लागेको थियो, तर अहिले हराएको हिसाबले मैले के गरेर हिँड्छु भन्ने फिलिङ भएको थियो, तर तपाईँले आएर फेरि मलाई झकझकाइदिनु भयो, फेरि यत्रो शुभकामना दिनुभयो, जनताबाट जा फेरि राम्रो काम गर भनेर भन्नुभयो। यसले मलाई अगाडि बढ्नलाई धेरै मद्दत गर्छ। त्यसैले म यो अजम्बरी टेलिभिजनका सम्पूर्ण युनिटलाई हृदयदेखि नै धन्यवाद दिन्छु र तपाईँहरूको सद्भावले म अझ राम्रो काम गर्न सकौँ, असल मान्छे बन्न सकौँ, यही कामना गर्दै बिदा हुन्छु।